फेरि पनि हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new
Video
I hope हजुरहरू सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै
बढिया मस्त मगन छौँ। हामी डुल्न जाँदैछौँ फिलहाल चाहिँ।
अहिले चाहिँ हामी गाउँ जानलाई निस्केको छौँ। हाम्रो चाहिँ गाउँमा अलिकति काम छ, सो हामी चाहिँ निस्किसक्यौँ, घरबाट निस्किसक्यौँ।
काम चाहिँ छोड्यो जस्तो है,
अनि अहिले चाहिँ हामी दोकानमा बसेको छौँ। हाम्रो हजुरआमालाई चाहिँ माछा एकदमै धेरै मनपर्छ, सो हामी चाहिँ घरबाट निस्केर अलि माथि माछा किन्न लागेछौँ।
उत्तान टाङ लागेको छ माछा त। हेर्दै
हाम्रो चाहिँ यहाँ माछा रेडी हुँदैछ। रेडी भइ पनि सक्यो? How fast बनिसक्यो हाम्रो माछा दिदी। वाउ, बनिसक्यो। कति धेरै माछा, गर्मीले उत्तान परेर जाडो हुन्छ भनेर यत्र मोटो ज्याकेट लगाइहाल्यो। हिजो जस्तो पानी परेर भएर अहिले त मलाई कस्तो गर्मी भयो।
अहिले ठिक हुन्छ एकछिनमा।
माछा रेडी भयो, अब चाहिँ हामी निस्किन्छौँ।
अब एक उफ्ले त यसलाई त म यहीँ थप्पडै हानेर भित्र छिराइदिन्छु होला माछा।
माछालाई थप्पड हानिदिने।
भुइँ खोजे खोजे गर्छ त। आइज
आइज सिङ्गल सिङ्गल, म थप्पड हानिदिन्छु।
एक थप्पड हानेर अन्डा टेकेर बनाइदिन्छु।
हामी चाहिँ झरनामा आइपुग्यौँ।
हेर्ने होइन, ऊ त्यो त्यसरी अनि यहाँ ब्रेकमा पानी हालिहाल्छ।
ए यस्तो पानीमा चाहिँ म कसरी उभिनु हौ? यस्तो पानीमा उभिउ भन्छ यार।
ल लाङटाङको झर्नामा आइपुग्यो हामी।
झुटुमा नुवाकोटको झरनामा आइपुग्यौँ प्यारे साथीहरू।
ए ढिङ्ग चिका ढिङ्ग चिका ढिङ्ग चिका ढिङ्ग चिका ढिङ्ग चिका ए ए ए ए ए ए ए ए।
साथीहरू हामी चाहिँ झरनानिर आइपुग्यौँ।
पाउज गर्नुहोस् त,
के गर्नुहोस् रे?
भिडियो पाउज गर्नुहोस् त।
हाम्रो गाउँ जाने बाटोको फेमस खाजा खाने ठाउँ, यहाँ मध्ये पनि फेमस खाजा चाहिँ यो उहाँको फेभरेट खाजा। के हो भन्नु त? के के हो?
भुटिया चाउचाउ,
अनि यो कसरी खानुपर्छ?
झोल आलु।
कसरी खानुपर्छ? अनि मेरो फेभरेट न त्यहाँ पानी छ। यहाँको चटपटे पानीपुरी लास्ट मिठो हुन्छ। मलाई पनि रेड बुल। कस्तो छ? मिठो? ल खाइसकेँ एकदम। ल मलाई पनि खानिदिनु न एक चम्चा चौचौमा चाहिँ। खुर्सानी म खान्थेँ त, अलिकति चौचौ दिनु न, अलिकति चौचौ दिनु न। Thank you.
वडक्कम स्वास्यै खोर्सानी परेछ गाइज, जिब्रो पिरो भयो त्यसको आवाज।
ल खानु। अब चाहिँ हामी खाजा खाएर निस्किन्छौँ है त। गाडीहरू गइरहेछ। अब चाहिँ हामी यति खाजा खान्छौँ अनि काहीँ नरोकिकन सिधै हामी हाम्रो डेस्टिनेसनमा पुग्नेछौँ। Okay, stay tune. तिमी भने हामी चाहिँ थाहै रहने आखी ज्यालै म
म चाहिँ भने पानीपुरी खाइरहने
चोरी चोरी हो। हाम्रो चाहिँ चटपटे बन्दैछ। पानीपुरी खानु भनेको पानीपुरी चाहिँ यस्तोवाला रहेछ। यस्तोवाला पानीपुरीले छालै जान्छ।
जान्न हजुर, जान्न हजुर।
तर खुलाको छाला जान्छ कि?
हो होइन नि, यसमा दुई तिन थरीको हुन्छ जान्नु, एउटा चाइनाको हुन्छ।
तपाईँले आफै बनाउने हो कि?
यो आफै बनाउनु भन्दा नि यसमा तपाईँ कस्तो छ ल्याएर फुलाउने हो। यो फुलाउँदा यसमा दुई तिन क्वालिटीको हुन्छ, कोही नरम हुन्छ कोही साह्रो हुन्छ। यो छुने बित्तिकै पानीमा हाल्ने बित्तिकै नरम हुन्छ। यो यसमा फरक फरक हुन्छ क्वालिटी फेरि
छाला।
बास दाइले त्यति भन्नुभयो, त्यही भएर मैले एक पिस मात्र खाएँ।
धन्यवाद।
होइन, कमलो हुन्छ, धेरै थरीको हुँदो रहेछ क्या यसमा पनि।
हुन्छ होला सायद।
यसमा एक पाउको छ तपाईँको 200 रुपियाँ पर्नु जान्छ फेरि एक पाउको मात्रै। यसमा धेरै थरीको हुन्छ, ब्रान्ड ब्रान्डको हुन्छ। यो के
पाउको 200 भनेपछि अर्को भन्दा महँगो भयो होइन?
अर्कोभन्दा एकदम त्यो सानो थोरै आउँछ क्या त्यो भाटभटेनी उस्तो पाउने क्या त्यो
हो मामा त अनि दुई थरी हुँदो रहेछ त, भर्खर थाहा पाएँ मैले।
हुन्छ। किन नहुने होइन, हेर्नु न वाइ हेर्नुहोस् ल, यो वाइ हेर्नु त, अहिले यस्तो निकालेको अनि त्यो
चिकन भुजा अरे अनि
मिनी वाइ यो चाहिँ मैले कहीँ देखाएको थिइनँ, यहीँ देखाएको हो।
मेनी वाइ यो निकाल्नु हो, यो थरी थरीको यो बटारबाट आउने हो, त्रिशुलीबाट, यो बिमाबाट।
मिनी वाइ 10 रुपियाँको मिनी वाइ। लु है, गाउँमा चाहिँ यस्तो नयाँ नयाँ कुरा देख्न पाइन्छ, सहरमा पाइँदैन।
सहरमा छैन। ऊ सहरमा त त्यो हेलिकप्टर देखिन्छ, हेलिकप्टर।
झिङ्गा जस्तो देखिँदो रहेछ। दाइ झोला छ भने झोलामा हालिदिनु ल, हामी लिएर बाटोमा खाँदै जान्छौँ। ल हाम्रो यहाँको चटपटे पनि सक्नु पऱ्यो। यहाँ चाहिँ फ्रुटहरू पनि रहेछ, तर यो हामी केही पनि लाँदैनौँ। सो हाम्रो चाहिँ यात्रा फेरि सुरु हुन्छ, हो कि होइन? के हो
जाडो भएर धुवा निस्किन्छ त,
मुखबाट झन् निस्किन्छ त, के हो पर?
जाडो भएर हो।
हजुर तपाईँ के चाना, केराउ, बदाम।
इस, मैले चाहिँ प्लास्टिकमा हाल्न लाएर लिएर आएँ चटपटे चाहिँ। हामी चाहिँ निस्क्यौँ, अब हामी बाटोमा चटपटे खाँदै निस्किन्छ। गाउँ आउन बित्तिकै कस्तो मनै आनन्द हुन्छ। हाम्रो गाउँ जाने बाटो कस्तो राम्रो छ हेर्नु यहाँ साथीहरू।
ड्राइभर पाइहालेको छ अनि आनन्द परेन।
ड्राइभर त अनि पर्मानेन्ट ड्राइभर हुन्छु भनेर बिहे गरेँ होइन, होइन पर्मानेन्ट ड्राइभर हुन्छु भनेर बिहे गरेपछि त ड्राइभर हुन परिहाल्यो। उहाँतिर चाहिँ पानी पर्ला जस्तो भइरहेछ, फेरि यता चाहिँ घाम लागिरहेछ। ऊ त्यहाँ माथितिर पानी परिरहेको जस्तो छ है पुरै, हेर्नु न बादल आयो जस्तो। यहाँ एउटा गीत गाइदिनु न त।
तिमी हौ लाखौँका धड्कन, बबिनाको गालामा लगाइदिन्छु धड्कन, धड्किँदैन त्यसको धड्कन।
देख्नुभयो गीतको पार कस्तो छ। भोइस अफ नेपालमा गयो भने लात्तीले हानेर लहर लिन्छ तपाईँलाई त।
तिमीले हेर्दा कसै गाह्रो हुन्छ यो मनलाई, तिमीले बोल्दा कसैलाई साह्रो हुन्छ यो तनलाई। डाहा होइन न त साह्रै हो, जलन होइन न त विषादै हो। तिमीले सक्यो।
सक्यो साथीहरू, अब चाहिँ म सायद घरमै गएर देखाउँछु होला, किनभने अब हामीलाई कति 1 घन्टा लाग्छ?
1.5 घन्टा
My God, अझै 1.5 घन्टा लाग्छ।
इकरार हो।
फाइनली साथीहरू हामी चाहिँ हाम्रो गाउँ आइपुगिसक्यौँ। यो चाहिँ हाम्रो स्कुलको कम्पाउन्ड घेरेको छ है। अनि हामी चाहिँ यहाँ सल्लाघारीमा घुम्न आएकोमा यत्तिकै अलिकति हिँड्नुपर्छ। कस्तो छ यहाँ? उहाँ चाहिँ उहाँ पुग्नु भएको छ घुम्नलाई, नजाने। म चाहिँ ब्याग बोकेर बसेको, यहाँ राखिदिएँ है मैले ब्याग स्याग। कस्तो मजाले हावा। एउटा काम गर्नलाई हामी ओडामा रोकेको, त्यहाँ चाहिँ अर्को काम छ अरे, अलिकति एकछिन वेट गर्नुपर्ने भयो। ऊ त्यहाँ तलदेखि खोला छ नि, हो यो चाहिँ छरे खोला। हामी चाहिँ त्यहाँ पुगेर भन्दा त्यहाँबाट माथि उँभो लागेको, उहाँ चाहिँ त्यहाँ बस्न जानुभयो। केला हो त्यहाँनिर हाम्रो पिकनिक स्पोट पनि छ, सानो पिकनिक स्पोट।
Here is हाम्रो गाउँ, कस्तो रमाइलो छ।
त्यो मान्छे जान्छ आमा यहाँ
नगर्नु न, नचलिकन तपाईँलाई पनि यस्तो यस्तो गरिदिन्छु। हाम्रो स्कुल हेर्नु न, तर म यहाँ एक क्लास पनि पढेको छैन, म काठमाडौँमा पढेको हो नि त। नगर्नु, अहिले नगर्नु भने चकचके बाँदर, चकचके बाँदर, म मात्रै हो कि मान्छे त। अय्या ढक्का नि यहाँ देखिरहेको छ है हाम्रो स्कुल। नगर्नु न बाबा, यस्तो सानो भिड छ अहिले, गुल्टिन्छ अनि।
खस्नु परेन त गुल्टेहरू पो हेरिरहन्छु नि यहाँबाट। खस्यो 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 भनेर।
वनमा टिप न चुङ्गी खेल्न।
चुइकी खेल्छ, चुइकी चुइकी खेल्नु, चुइकी। उइ
हाम्रो स्कुलमा पढाइ भइरहेछ, अलिअलि आवाज सुनिन्छ।
2 1 जा 2, 2 2 जा 5 भनेर।
हाम्रो स्कुल साउन्ड सुनिरहेछ। 5 3 जा 15, 5 4 जा 20, 5 5 जा 25। पढाइ भइरहेछ।
5 1 जा 5,
येलो होइन बटरफ्लाई
5 2 जा 10, 5 3 जा 15, 5 4 जा 20,
लालुपाते काम सक्यो होला नि अब त यहाँ।
5 5 जा 25, 5 6 जा 30।
यो हाम्रो स्कुल, ओ त्यो चाहिँ वडा कार्यालय।
कार्यालयबाट नि
कस्तो कार्यालय वडा त, वडा कार्यालय। यहाँबाट अहिले फेरि हामी पालिका पनि जानुपर्छ है। यो चाहिँ मेरो माइती गाउँ, माइती गाउँ हो, माइती गाउँ।
पालिकाको दादा देखाउनु पर्छ फोटो दादा।
यो चाहिँ पालिका हो, यो चाहिँ पालिका, यो चाहिँ स्कुल, यो चाहिँ स्कुलमा पढ्ने विद्यार्थी। हाम्रो पालिका यहीँ छ रोड। अब चाहिँ कामहरू गर्नुपर्ने हुन्छ, सायद ऊ भइसक्यो होला, हाम्रो पालो आयो होला। साथीहरू हाम्रो वडाको काम सकेर पालिका पनि गएर आयौँ। ओ त्यो छ नि, यो चाहिँ हाम्रो घर हो, यहाँ देखिरहेको सानो हो, त्यो छानो भएको छ नि कस्तो। यो चाहिँ हाम्रो घर हो। अनि यो मान्छे चाहिँ रिसाएर मलाई बस्न नदिएको हो बाइकमा।
हिँड।
बाटो चाहिँ यस्तो छ पानीले, त्यही भएर म आफै नबसेको। अलिकति राम्रो आएपछि चाहिँ बस्छु, अहिले चाहिँ बस्दिनँ। हेर्नु न यहाँ पहिलो लडेर। अनि यो जति धान देखिरहेको छ यो चाहिँ सबै हाम्रो, धन्न हाम्रोतिर धान काटेको रहेनछ, नभए त।
बाइक खसिहाल्यो।
के भयो, के भयो बाइक म आउनुपर्छ?
त यहीँ भएर चाहिँ नकुद्या हो क्या बाइक जाने।
म ल म हिँडिहाल्छु, बस्दिनँ म यहाँ। यति हिलो बाटो कट्नु पऱ्यो भन्न। हाम्रो चाहिँ धान कुहिएको रहेछ तल तल त, बिचरा धान काटेर राखेको है, पुरै धान कुहिएर कस्तो भइरहेछ भने। बाटो हाम्रो यो कस्तो राम्रो बाटो थियो, यस्तो भएछ घर पुग्ने बाटो त। वडा काम जहिले नै यस्तै हुन्छ भने। वडा अध्यक्षलाई एक घन्टा जति कुरियो। अब फेरि पालिकामा गएको, पालिकाको मेयर नै हिँड्नु भइसक्यो अरे, हुनुहुन्न अरे मेयर, आउनुहुन्न अरे। अब भोलि मात्र हुन्छ कि भने राति आउनुपर्छ। मेरो बुढाको बाइक त फस्यो त्यहाँ। आमा हाँ बोल्दै बोल्नुहुन्न। यहाँबाट चाहिँ फेरि बाटो राम्रो छ। बाइक फस्यो, जानु पर्ला जस्तो छ। बल्ल बल्ल आयो हाम्रो बाइक। ट्याना हिरो झर्नु डन्डा हेर्दै हुनुहुन्छ।
हिँड आइहाल्यो नि।
फाइनल साथीहरू, हामी चाहिँ घर पनि आइपुग्यौँ। अनि बाइक चाहिँ त्यहाँ बाटोमा फसेर निकाल्न कम्ता गाह्रो भएन। हाम्रो घर केराको बोट। ए छानमुसी, हेलो, के छ खबर?
हेलो।
को हो तिमी? को हो? बहिनी हो भन न।
बहिनी हो।
छान बहिनी हो भन न।
सानो बहिनी
गुड, छान बहिनी हो होइन होला?
होला।
तिम्रो नाम के हो भन्थ्यौ नि त। के हो नाम?
मुसो हो मुसो।
मुसा होइन, म बहिनी हो भन्न। बाले चाहिँ यहाँ टाउकोमा चोट लागेको रहेछ। यो यहाँको हाम्रो जस्ताहरू झरेर यहाँ चोट लागेको रहेछ है। अनि हस्पिटल सस्पिटल नगएर बस्नु भएको रहेछ। भर्खरै आएर मेरो बुढाले हेल्पर्स लगेर लिएर आउनुभयो। अनि यो टेपहरू लगाएर खुट्टा पनि घाउ भएको रहेछ, खुट्टा पनि गरेर सबै चेकअप गराएर लिएर आएको। हाम्रो घरमा चाहिँ भैँसी दुहाएको छ, सानो बाछा छ, बाछो भैँसी। यो भैँसीले कसैले दुध दिँदैन हाम्रो हजुरबालाई बाहेक। त्यही भएर हजुरबा भैँसीको दुध दुहाउँदै हुनुहुन्छ। अगाडि गयो भने छटपटिन्छ भनेर अगाडि जानै मिलेन। मजाले दुध दिइरहेछ, अरूलाई चाहिँ दिँदैन फेरि दुध।
कहाँ सुकाइदिनु
त्यहाँ खाटमुनि हेर्नु न, मैले त खाटमुनि देखाएँ हो। नभए चोटामा लगाएर सुकाइदिनु हुन्छ। बिहानदेखि पेटमा माम परे होइन, अब आमाले मासु भरिदिनुहुन्छ अनि हामी चाहिँ माम खान्छौँ। फाइनल साथीहरू, हामी चाहिँ घर पनि आइपुग्यौँ। अनि बाइक चाहिँ त्यहाँ बाटोमा फसेर निकाल्न कम्ता गाह्रो भएन। हाम्रो घर केराको बोट। ए छानमुसी, हेलो, के छ खबर?
हेलो।
को हो तिमी? को हो? बहिनी हो भन न।
बहिनी हो।
छान बहिनी हो भन न।
सानो बहिनी
गुड, छान बहिनी हो होइन होला?
होला।
तिम्रो नाम के हो भन्थ्यौ नि त। के हो नाम?
मुसो हो मुसो।
मुसा होइन, म बहिनी हो भन्न। बाले चाहिँ यहाँ टाउकोमा चोट लागेको रहेछ। यो यहाँको हाम्रो जस्ताहरू झरेर यहाँ चोट लागेको रहेछ है। अनि हस्पिटल सस्पिटल नगएर बस्नु भएको रहेछ। भर्खरै आएर मेरो बुढाले हेल्पर्स लगेर लिएर आउनुभयो। अनि यो टेपहरू लगाएर खुट्टा पनि घाउ भएको रहेछ, खुट्टा पनि गरेर सबै चेकअप गराएर लिएर आएको। हाम्रो घरमा चाहिँ भैँसी दुहाएको छ, सानो बाछा छ, बाछो भैँसी। यो भैँसीले कसैले दुध दिँदैन हाम्रो हजुरबालाई बाहेक। त्यही भएर हजुरबा भैँसीको दुध दुहाउँदै हुनुहुन्छ। अगाडि गयो भने छटपटिन्छ भनेर अगाडि जानै मिलेन। मजाले दुध दिइरहेछ, अरूलाई चाहिँ दिँदैन फेरि दुध।
कहाँ सुकाइदिनु।
त्यहाँ खाटमुनि हेर्नु न, मैले त खाटमुनि देखाएँ हो। नभए चोटामा लगाएर सुकाइदिनु हुन्छ। बिहानदेखि पेटमा माम परे होइन, अब आमाले मासु भरिदिनुहुन्छ अनि हामी चाहिँ माम खान्छौँ। साथीहरू गुड मर्निङ। हिजोको भिडियो चाहिँ आधी बनाएर छोडेको थिएँ मैले। सो हिजोको भिडियोमा कन्टिन्यू। आज चाहिँ गुड मर्निङ भइसक्यो अनि आज चाहिँ ट्युसडे रहेको छ। सो म चाहिँ नुहाइधुवाइ गरेर पनि बसिसकेको छु। या ट्युसडे चाहिँ मेरो अलवेज फास्टिङ हुन्छ। सो हाम्रो घरबाट देखिने सिन चाहिँ यस्तै यस्तै नै छ।
यो चाहिँ हाम्रो घरको आरन, यो चाहिँ हाम्रो घरको टोयलेट, यो चाहिँ हाम्रो घरको धारा। मेरो बुढा चाहिँ यहाँ सुन्तला टिप्नलाई आउनु भएको छ। जुका त लाग्दैन नि है?
लाग्दैन, घाँस हो।
यो के हो? कोदो। सुन्तला हेर्नु न, यो चाहिँ बोट चाहिँ यत्रो सानो छ, सुन्तला चाहिँ कत्रो कत्रो भएको छ। उए सुन्तला झऱ्यो।
आइया
उही तिन
खतरैमा यो समात्त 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 फेरि समात समात उता टुप्पोमा समात न।
होस् म त समात्दिनँ। यत्रो चुच्चे चुच्चे काँडो रहेछ, घ्वाप्पै घोपिहाल्यो।
काँडो हो क्या, काँडा हो त्यो। आइया नाकको डाँडी भाँचेछ हाम्रो। आइया खै कहाँ खस्यो?
यहाँ एउटा, यहाँ दुइटै, यहाँ उता मुनि के सुन्तला उतै दुइटा।
ए आइया तिनवटा नाकको डाँडी यता
एउटा कुहिएको पहिल्यै झरेको, यो त यिनीहरू चाहिँ भर्खर झरेको कि लाग्यो।
यसले त आइया नाकको डाँडीमा लाग्यो।
यो कस्तो राम्रो सुन्तला, कति धेरै। उयो उयो ठुलो ठुलो टिप्न मिल्दैन होला है। तल तलको त भुराहरूले सबै टिपेर खाइसकेछन्।
यता आऊ तिमी, तिमी यतै आऊ। ए मेरो बट, ए ए ए मेरो दोरा
सुन्तला सुन्तला मखमली फुल हेर्नु न, उहाँ कति महँगो थियो पाएन, यहाँ चाहिँ फलेर नि खेर गइरहेछ, तिहारमा पाइएन। Thank you. अझै अझै टिपिदिनु ल।
कस्तो घोच्ने काँडा फेरि
कस्तो लामो लामो काँडा मलाई चाहिँ कस्तो घोच्यो रोगो चाहिँ यी पुवालै परेछ हेर्नु है।
अहिले त परिहाल्छ नि।
इस
काँडाले घोचेर नपरे पुकाल अनि केले पर्छ?
हेर्नु न यहाँ रोगतै आएछ पुवाल परेर।
म अब एउटा हतियार लिएर आउँछु ल।
के उहाँ चाहिँ हतियार लिन जानुभयो सुन्तलाको उन निकाल्ने। बिचरा घोचेछ बेचमा। खै त हतियार? ल हतियार खोजेर आउँदै गर्नु है। हतियार यो चाहिँ सुन्तला टिप्ने हतियार। वाउ, आज चाहिँ घाम लाग्यो। वाउ, हतियारले त काम गरे त बिस्तारै।
अत्थ
वाउ, हतियारले त काम गरेर सुन्तला आयो त। वाउ, हतियार हालौँ त हतियार। तपाईँले कहाँ देखाएको थियो यो? उहाँ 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 दुइटा हो त्यो।
त्यो कुहिसकेछ
कुहिएको नटिप्नु, चराले खान्छ। चराले ठुङ्गेर त पुग्यो होला। बिस्तारै यहाँ भित्रभित्र नि रहेछ, तर सानो सानो मात्रै छ। हामी चाहिँ अब निस्किन लागेको। उहाँले चाहिँ खाना पनि खाइसक्नुभयो। Bye bye.
काली पर्न गएछ,
पाडो के भन्नुभयो आमा?
बबिनाको मिटिङ।
काली पर्न गएछ।
ए
के छ?
काली घर कोही
ल ल निस्किन्छ म आमा।
आन्टी चाहिँ हुनुहुन्छ, आन्टी चाहिँ हुनुहुन्छ।
ल
आन्टी आन्टी
आन्टी।
ल
फुच्चीलाई उता पारी पठाइदियो अरे, दुई जाने बेला रुन्छ अरे भनेर। ल बाई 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 बाई।
ल ल चाबी ल।
हामी चाहिँ घरबाट निस्केर माथि आइपुगिसक्यौँ। घरबाट ऊ सरले हामीलाई पुऱ्याउन आउनु भएको छ। हिजोको बाटो हेर्नु न, यो बाटो यस्तो हुन्थेन, त्यो डोजर आएको थियो हिजो, अनि त्यही भएर चाहिँ बाटो खत्तम भएर रहेछ। हाम्रो बाइक हिजो यहाँ फसेको झ्याउँछ नि यहाँ हेर्नु न।
यहाँ त आधीभन्दा धेरै बाइक गाडेर पुरै गाडेर बल्ल बल्ल झिकेर अनि पछि हामी उयो घरमा लगाएर राखेको। त्यहाँ छ हाम्रो बाइक। बाइक लिएर जानुभयो। माथिसम्मै नराम्रो छ कि बाटो, माथिसम्म चाहिँ पिच रोड छ। यति हाम्रै घर पुग्न लागिसकेपछि बाटो नराम्रो। मेरो बुढा जहाँ जान्छ नि त्यतै जानु खोज्छ। ऊ गयो। आमाले बिचरा आँगनमा बसेर हेरिरहनु भएको छ मलाई। ऊ यो रातो लुगा लगाएर बसिरहेको मेरो आमा पुग्यो कि जानु लाग्यो कि भन्दै हेर्दै जानु। कुकुर हाम्रो चाहिँ बल्ल आज काम सकियो होइन नि। हाम्रो घरको गाउँ ए गाउँको अरे, हाम्रो घरको अरे, हाम्रो गाउँको गाउँपालिका पञ्चकन्या गाउँपालिका। टान। फाइनली आज चाहिँ काम सक्यो, अब हामी निस्किनु पर्ने हुन्छ। हामीहरू चाहिँ हाम्रो ठाँटी भन्ज्याङमा आइपुग्यौँ। स्कुल यहाँ चाहिँ अर्को सरकारी स्कुल छ। यहाँ चाहिँ कति धेरै फ्लावरै फ्लावर छ। उहाँले चाहिँ फ्लावर कलेक्सन गर्दै हुनुहुन्छ। कति रुपियाँ हो यो फ्लावरको?
हाफ प्लेट सुकुटी।
घामले अलस तलस भइसक्यो। यो सरकारी होइन रहेछ, बोर्डिङ रहेछ यो चाहिँ। माथि हाम्रो गाउँनिर भएको चाहिँ सरकारी स्कुल, यो चाहिँ बोर्डिङ स्कुल रहेछ। Boarding school. पानी हेर्नु न, बाइकको ब्रेक ताक्देर पानी हालेर अनि फेरि एक फुच्चे बोतलको एक बोतल पानी पनि लिएर राखेको। मेरो ब्यागमा हालिदिनु न पानी। कस्तो घामले पोलिसक्यो, छिटो छिटो जाऊँ न। दही ल्याउनु पर्ने भन्दै हुनुहुन्थ्यो, दही ल्याएन। यहाँ ब्यागमा देख्दै देखेन हौ, यहाँ चाहिँ दुध चाहिँ छ, दही चाहिँ ल्याएन, सुन्तला चाहिँ लिएर आयो। खै त नि, दिन मात्रै हो, दिने मात्रै हो। अहिले बुढी भन्नु पर्दैन।
पछाडि हाफ प्लेट सुकुटी खान अहिले भइहाल्यो त्यति।
यो दिनुको रिजन चाहिँ हाफ प्लेट सुकुटी खुवाउनु पर्छ अरे। ल ब्यागमा हाल्नु नि यो पानी।
हाफ प्लेट धेरै पर्दैन। ल बस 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 बस।
हाम्रो यात्रा फेरि सुरु भयो। अब ब्रेक चिसो भइसक्यो। पिङ्क कलरको फुल रहेछ। अब हामी चाहिँ झरनामा आइपुग्यौँ। अनि यहाँ चाहिँ मन्दिर छ, अनि हामीले यहाँ मन्दिरमा टिका पनि लगाइसक्यौँ। मेरो बुढा चाहिँ टल्ल परेर हेर्दै हुनुहुन्छ, के हेर्नुभयो? मायाले बोलायो मलाई, मायाले बोलायो। थकै लाग्यो, थकै घाममा। यहाँ 5 रुपियाँ रहेछ बरुभन्दा, 5 रुपियाँ। यहाँनिर 5 रुपियाँ छ साथीहरू।
हो
यहाँ आउँदाखेरि कसले भेट्नुहुन्छ मलाई भन्नु होला। 5 रुपियाँको सट्टा म 1000 रुपियाँ दिन्छु होइन त यो 5 रुपियाँ भेट्नेलाई।
ल डन।
डन।
तर भिडियो सहित प्रुफ सहित लिएर आओस्। 5 रुपियाँको 1000 रुपियाँ।
तर यही झरना भयो होइन, यही झरनामा ऊ यहाँ डोरीमा राखेको 5 रुपियाँ यो
म चाहिँ दिन्न है, मेरो बुढीले दिन्छ। यो जसले लिएर आउँछ 5 रुपियाँको 1000 रुपियाँ ल्याउँछ।
Deal done. अब हामी निस्किने, हाम्रो फुल चाहिँ ओइलाइसक्यो बिचरा। मायाले बोलायो मलाई। हामी काठमाडौँ क्रस गरिसक्यौँ।
चाहिँ घर पनि आइपुगिसकेँ, म भन्नाले हामी घर पनि आइपुगिसकेँ। अनि मैले चाहिँ गाउँबाट एक बोतल दुध अनि ब्यागमा यति धेरै सुन्तला लिएर आएको छु। कतिवटा सुन्तला चाहिँ खाइसकेँ। आएर चाहिँ लुगाहरू चेन्ज गरिसकेर अनि एकछिन सुतेर उठेर चाहिँ म भिडियो कन्टिन्यू गर्दैछु। अनि मेरो बुढा स्टिल सुत्दै हुनुहुन्छ। ज्यान कस्तो भएको छ?
ठिकै।
थाकेको कि छैन? मलाई त आँखा पोलेर टाउको दुखेर कस्तो भएको छ भने। सो यति नै हो हाम्रो भिडियो। के कस्तो लाग्छ र के कस्तो लाग्यो हेरेर सबैजनाले साथ सपोर्ट अनि माया गरिदिनु होला। सो आजको लागि यति नै। Bye bye everyone.